रविले बालेनसँग न्यु खोज्न थाल्यो भनेदेखि मलाई लाग्छ जसरी प्रचण्ड र माधव नेपाललाई ओलीजीले फ्याल्यो त्यस्तै अवस्था हो।
त्यागी नेता हुन् भनेर अहिले जुन किसिमको चर्चा आइरहेको छ, तपाईँलाई के लाग्छ, रवि लामिछाने त्यागी नेता हुन्?
अब हेर्नुहोस्, मान्छे शक्तिमा पुगेपछि सबैले तारिफ गर्छ, हो कि होइन?
हो।
हो कि रवि मजबुरीले त्यागी भएका हुन्, किनभने उनी अहिले मुद्दा छँदैछ, त्यो मुद्दामा जसले रिट हाल्यो तिनीहरूको मुद्दामा दम रहेछ भन्ने कुरा त बुझियो नि, हो कि होइन? त्यो चिजले रविलाई रोकेको हो। उनको यो मुद्दा र म सुन्दैछु पासपोर्टको मुद्दा पनि अब फेरि सुनवाईमा गएको छ, पेशीमा गएको छ अरे। भनेपछि केही न केही त रहेछ नि त। अब तपाईँले मजबुरीका नाम महात्मा गान्धी भन्छ नि त, होइन? अब केही नलागेपछि मैले त्याग गरेँ के गरेँ भनेर भन्नु, उनका चम्चाहरूले बोल्नु यो गलत चिज हो। रविले यो सरकारलाई जति फ्री ह्यान्ड दिन्छन्, सहयोग गर्छन् र कुनै बाधा खडा गर्दैनन् आफ्नो स्वार्थको लागि, त्यति नै यो सरकारलाई मद्दत पुग्छ, उनको पार्टीलाई पनि मद्दत पुग्छ। यो मुद्दाबाट रविले छिटै फारकत पाउँछन् जस्तो लाग्दैन।
अब अहिले समग्र रूपमा यो देशमा जसरी राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै झन्डै दुई तिहाईको बहुमत पाए सँगसँगै चाहिँ अहिले मन्त्रीमण्डल पनि गठन भइसके पछाडि अलिकति रवि लामिछानेको विषयमा थोरै चर्चा गर्न चाहेँ। यहाँले आफ्नो धारणा व्यक्त गरिदिनुहोस् न। जसरी चाहिँ रवि लामिछानेले चाहेर पनि चाहिँ धेरै अब मन्त्री हुनको लागि अथवा गृहमन्त्री जस्तो पद लिनको लागि कुनै पनि गाह्रो थिएन अथवा मन्त्रीमण्डलमा बस्न गाह्रो थिएन, तर उनले चाहिँ पार्टी बनाउन या चाहिँ देश बनाउनको लागि भनेर चाहिँ लागि परे र उनी त्यागी नेता हुन् भनेर अहिले जुन किसिमको चर्चा आइरहेको छ, तपाईँलाई के लाग्छ, रवि लामिछाने त्यागी नेता हुन्?
अब हेर्नुहोस्, मान्छे शक्तिमा पुगेपछि सबैले तारिफ गर्छ, हो कि होइन?
हो।
हो कि रवि मजबुरीले त्यागी भएका हुन्, किनभने उनी अहिले मुद्दा छँदैछ। हेर्नुहोस्, अहिले त्यो मुद्दाबाट अस्ति फारकत पाएको भए, अस्ति शुक्रबारको दिन हो क्या अरे कि शनि आइतबारको दिन होइन, त्यो निर्णय गरिदिएको भएर जुन त्यहाँको एटर्नी जनरलले भण्डारी बहिनीले त्यो मुद्दा वापस लिने जुन भनेको थियो सम्पत्ति शुद्धिकरण, त्यो त सर्वोच्चले लिएन नि वापस, त्यसलाई त फुल बेन्चमा पठाइदियो नि। भनेपछि त्यो मुद्दामा जसले रिट हाल्यो तिनीहरूको मुद्दामा दम रहेछ भन्ने कुरा त बुझियो नि, हो कि होइन? त्यो चिजले रविलाई रोकेको हो। अब तपाईँहरू कसरी चिन्नुहुन्छ रविलाई मलाई थाहा छैन, तर मैले दुई तिनपल्ट भेटेको छु। त्यो पनि ओलीजी प्रधानमन्त्री हुँदाखेरि म प्रधानमन्त्रीलाई भेट्न जाँदाखेरि म उहाँभन्दा इम्पोर्टेन्ट थिएँ त्यतिखेर, किनभने म सिधै मलाई राजेश बज्राचार्य भाइले सिधै म गएपछि ओलीजीसँग भेटाइदिनु थियो। त्यो फेसिलिटी सुविधा रविसँग थिएन। त उनको यो मुद्दा र म सुन्दैछु पासपोर्टको मुद्दा पनि अब फेरि सुनवाईमा गएको छ, पेशीमा गएको छ अरे। भनेपछि केही न केही त रहेछ नि त। अब तपाईँले मजबुरीका नाम महात्मा गान्धी भन्छ नि त, होइन? अब केही नलागेपछि मैले त्याग गरेँ के गरेँ भनेर भन्नु, उनका चम्चाहरूले बोल्नु यो गलत चिज हो। रविले यो सरकारलाई जति फ्री ह्यान्ड दिन्छन्, सहयोग गर्छन् र कुनै बाधा खडा गर्दैनन् आफ्नो स्वार्थको लागि, त्यति नै यो सरकारलाई मद्दत पुग्छ, उनको पार्टीलाई पनि मद्दत पुग्छ। अगर कुनै कारणले फेरि यो सरकार, बालेन सरकारले उनको मुद्दालाई डाइल्युट गर्न खोजे या वापस लिन खोज्यो भने यो 52 लाख जो भोटर छ तिनीहरू बालेनको अगेन्स्टमा जान्छ। मैले यो मुद्दाबाट रविले छिटै फारकत पाउँछन् जस्तो लाग्दैन।
अहिले के भएको छ भनेदेखि हामी काममा के भन्छन् भनेदेखि सर्वोच्चका न्यायाधीशहरू सबै पार्टीका सदस्यहरू या पार्टीहरूले नियुक्ति गरेको चाहिँ न्यायाधीशहरू छन्, त्यस कारणले उनीहरूले आफूलाई नियुक्त गरेको पार्टीहरूको विरुद्ध जाँदैनन् भनेर जुन भन्ने कुरा थियो, हिजो त ओलीजीलाई त छुटकारा त दिएन, हो कि होइन? अब न्यायाधीशहरू पनि बेकुफ छैनन्, उनीहरूले देशको राजनीति बुझ्छ, जनताको भावना बुझ्छ, भू राजनीति बुझ्छ। उनीहरूले पनि अब सही किसिमको निर्णय दिन्छ ताकि जनताको इच्छा विपरीत भरसक उनीहरू जान चाहँदैनन्। त्यसले पनि रविलाई अप्ठ्यारो पर्छ मैले देख्दा। अर्को कुरा, अहिले बालेन र उनको मन्त्रीमण्डललाई फ्रिली काम गर्नको लागि यो मुद्दा नहटाउनु नै उनलाई पनि फ्रिली काम गर्न सजिलो हुन्छ, कुनै चिन्ता हुँदैन, रविले कुनै विरोध गर्छन् या कुनै बाधा हाल्छन् भन्ने हुँदैन। अब यो चाहिँ अलिकता कडा टिप्पणी भयो, तर यो चाहिँ पोलिटिकल फ्याक्ट हो।
तर यसले के छ आन्तरिक कलह अथवा आन्तरिक चाहिँ के त्यस्तो चाहिँ मनमुटाव त्यस्तो निम्त्याउन सक्ने सम्भावना छ
होइन? त्यो रविको त्यो पावर खत्तम भइसक्यो। अब अहिले बालेनको विरोध गर्ने या कुनै किसिमको चाहिँ अब्स्टेकल खडा गर्ने या चाहिँ कुनै नयाँ चिज इम्पोज गर्न खोज्ने, जबरजस्ती लाद्न खोज्यो भने रविलाई नै जनताले नकार दिन्छ।
भनेपछि अब
त्यो चाहिँ बहुत ठुलो रिस्क हो, रविलाई त्यो गर्नु म भन्दिनँ। र बालेनले राम्रो काम गरुन्जेलसम्म, जनताको चित्त बुझाउन्जेलसम्म बालेनलाई नै साथ दिनु रविको लागि पोलिटिकली फाइदा हुन्छ। रविले बालेनसँग न्यु खोज्न थाल्यो भनेदेखि मलाई लाग्छ जसरी प्रचण्ड र माधव नेपाललाई ओलीजीले फ्याल्यो त्यस्तै अवस्था हुन्छ।
ठिक छ, अब अलिकति जाँदा जाँदै कुरा गर्न चाहेँ मैले। अहिले जसरी चाहिँ प्रधानमन्त्री बालेन शाहले जुन पार्टीको भातृ सङ्गठन अथवा कर्मचारी सङ्गठनहरू जुन छ त्यसलाई खारेज गर्ने भन्ने किसिमको एउटा नीति अगाडि सारेको अवस्थामा यसलाई के भन्नुहुन्छ?
त्यो त सही कुरा हो, कहीँ पनि यस्तो हुँदैन। हेर्नुहोस् कि यो खालि यो 12 बुँदेको सबैभन्दा खराबी यो के हो भने पार्टीले सबै ठाउँमा कब्जा गर्ने, प्रशासनमा कब्जा गर्ने, न्यायालयमा कब्जा गर्ने, सुरक्षा फौजहरूमा कब्जा गर्ने, अरू सङ्घ संस्थामा कब्जा गर्ने, आफ्ना पार्टीको नाममा सङ्घ संस्था खोलेर एनजिओ आइएनजिओ खोलेर आफ्ना कार्यकर्तालाई भर्ती केन्द्र गर्ने, यो जुन बोक्न नसक्ने व्यवस्था जुन खडा गरेको छ, यो आफ्नै पार्टीहरूको लागि कार्यकर्ताको लागि गरेको सबैलाई थाहा छ। कस्ता कस्ता मान्छेलाई समानुपातिकमा यिनीहरूले मनोनित गर्यो त्यो सबै थाहा छ।
हो,
त्यही पाप धुरीबाट कराएको हो। उनीहरूले देशको लागि गरेन। देशको लागि गरेको भए कुनै पनि जनताले चाहिँ त्यो नेतालाई कहिले पनि फ्याल्दैन। अहिले मोदीलाई 3 वर्ष 3 पल्ट जिताइसक्यो, अर्को 4 पल्ट पनि मोदी नै चाहिन्छ भन्दैछन्। अब उसले चलाउन सकुन्जेलसम्म त्यस्तो पपुलर हुनुपर्छ। यो चिज बालेनले पनि बुझ्नु, सबै नेताले के बुझ्नु भने अब देशको लागि जनताको लागि काम गर्ने हो, पार्टी र आफ्नो लागि होइन।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समय विचारको लागि धेरै धेरै धन्यवाद जुन यहाँले समय दिनुभयो र आम नागरिकहरूको लागि आफ्नो धारणा व्यक्त गर्नुभयो। आगामी दिनमा पनि नागरिकहरूलाई चाहिँ देशको चाहिँ विभिन्न राजनीतिक विषयसँग सम्बन्धित रहेर यहाँको विचारहरू राख्नको लागि हामी जोडिनै रहनेछौँ। यहाँलाई धेरै धेरै धन्यवाद श्यामजी।